दर्शकवृन्द नमस्कार, हाम्रो युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी जुन देशको सभ्यताको कुरा गर्न गइरहेका छौँ त्यो देश संसारको सबैभन्दा पुरानो सभ्यता मध्ये एक हो। एउटा यस्तो देश जहाँ बाबुले छोरीसँग विवाह गर्न सक्छ। यो देशमा जसले विवाह गर्न जान्छ उसलाई बिहे अघि 1 घण्टा म्यारिज क्लास दिइन्छ। आखिर किन यस्तो गरिन्छ त? दर्शकवृन्द, हामी यो भिडियोमा पक्कै पनि बताउनेछौँ। यो देशमा विवाह नगर्ने मानिस आफ्नो परिवारसँग बस्न पाउँदैन। संसारको यस्तो देश जहाँ 13 वर्षकी केटी र 15 वर्षको केटाबीच विवाह हुन सक्छ। हो दर्शकवृन्द, आज हामी एसिया महादेशको मध्यपूर्वमा अवस्थित देश इरानको बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्नु भएको छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, सबैभन्दा पहिले हामी तपाईलाई जानकारी गराउन चाहन्छौँ कि इरानको आधिकारिक नाम इस्लामिक गणतन्त्र इरान हो। देशको कुल जनसङ्ख्या करिब 8 करोड 98 लाख रहेको छ। इरानमा सबैभन्दा बढी इरानी भाषा बोलिन्छ भने त्यसबाहेक टर्किस, कुर्दिस, गिलाकी र अरबी पनि बोल्ने गरिन्छ। यो देशमा एक व्यक्ति कम्तीमा दुई भाषा बोल्न सक्छन्। यसो त फारसी भाषामा इरान भनेको आर्यहरूको भूमि हो। यहाँका मानिसहरू पनि आफूलाई आर्यको वंशज मान्दछन्। कुनै समय यो संसारमा आर्यहरूको ठूलो प्रभुत्व थियो। इरानको सिमाना विभिन्न 10 देशसँग जोडिएको छ। तीमध्ये Turkey, Iraq, Afghanistan, Pakistan, Turkmenistan, Armenia र अजरबैजान प्रमुख छन्। यो देशमा 99% मानिसहरू इस्लाम धर्म मान्दछन् भने बाँकी 1% मानिस क्रिस्चियन, यहुदी, पारसी लगायत अन्य धर्म मान्ने गर्दछन्। दर्शकवृन्द, तेहरान इरानको राजधानी हो र यो यहाँको सबैभन्दा ठूलो सहर पनि हो। यसो त इरानलाई पिस्ताको राजधानी पनि भनिन्छ, किनभने विश्वको अत्याधिक पिस्ता यहाँबाट निर्यात गरिन्छ। हो, यहाँबाट ठूलो मात्रामा पिस्ता निकासी हुने गरेको छ, जसले यो देशको आर्थिक अवस्था सुधार्न ठूलो भूमिका खेल्छ र यससँगै केसर पनि यहाँ ठूलो मात्रामा उत्पादन हुने गर्दछ। दर्शकवृन्द, यसो त हामी सबैलाई थाहा छ कि इरानमा तेलको कमी छैन। यहाँबाट तेल निर्यात गरी विश्वका विभिन्न देशमा पठाइन्छ। यो देशसँग 125 बिलियन ब्यारेल तेलको भण्डार छ, जुन विश्वको कुल भण्डारको 10% हो। दर्शकवृन्द, हामी तपाईलाई बताउन चाहन्छौँ कि इरानले हरेक दिन करिब 40 लाख ब्यारेल तेल पम्प गर्ने गर्दछ। तेल यस देशको मुख्य आम्दानी हो। इरानमा तेल बेचेर पैसा कमाउने सबैभन्दा ठूलो माध्यम हो। यो विश्वको दोस्रो ठूलो प्राकृतिक ग्यास उत्पादन गर्ने देश पनि हो। तेलको भण्डार भएको तेस्रो मुलुक हो। दर्शकवृन्द, खाडीका अन्य देशमा जस्तै इरानमा पनि पानीको धेरै समस्या छ। यहाँ वर्षा निकै कम हुने गर्दछ। यो देशमा एक वर्षमा 4 इन्च भन्दा कम वर्षा हुन्छ। देशका धेरै ठाउँहरू त यस्ता पनि छन् जहाँ पानी नै पर्दैन। आज पनि आधा देश खडेरीको चपेटामा परे पनि जनताले घर घरमा पानी पुर्याउन विभिन्न उपाय भने खोजेका छन्। दर्शकवृन्द, इरान विश्वको बाँकी देशको तुलनामा धेरै फरक रहेको छ। यहाँ विवाहको सन्दर्भमा धेरै अनौठो नियमहरू छन्। तपाईलाई अचम्म लाग्न सक्छ। आज पनि यो देशमा 13 वर्षको उमेरमा केटीको बिहे हुने गर्दछ। विवाहको लागि केटाको उमेर 15 वर्ष पुगे हुन्छ। सारा विश्व बालविवाह रोक्न लागि परेको बेला यहाँ सबैभन्दा बढी बालविवाह हुने गरेको छ। दर्शकवृन्द, यति मात्र होइन, यो देशमा छोटो समयका लागि पनि तपाईले विवाह गर्न सक्नुहुन्छ। यसको मतलब यो हो कि यदि तपाई केही घण्टाको लागि विवाह गर्न चाहनुहुन्छ भने तपाई यसलाई यहाँ साहसपूर्वक गर्न सक्नुहुन्छ। मतलब यहाँ 2 देखि 4 घण्टासम्म पनि बिहे गर्न सकिन्छ। तर यसका बावजुद इरान आफ्नो जनसङ्ख्याको बारेमा भने धेरै सचेत रहेको छ। यो संसारको एकमात्र देश हो जहाँ तपाई बिहे गर्न चाहनुहुन्छ भने त्यसभन्दा पहिले तपाईले गर्भनिरोधकको बारेमा कम्तीमा 1 घण्टाको क्लास लिनुपर्ने हुन्छ। त्यसपछि केटा र केटी मध्ये कसले जन्म नियन्त्रणको बारेमा बढी सही जानकारी दिए भनेर जाँच्ने पनि गरिन्छ। दर्शकवृन्द, इरानमा यदि कुनै पुरुषले महिलासँग दुर्व्यवहार गर्छ भने प्रहरीले त्यो पुरुषलाई ती महिलासँग विवाह गर्न बाध्य पार्ने अधिकार समेत छ। तर त्यसपछि उसले तुरुन्तै सम्बन्ध विच्छेद पनि गर्न सक्छ। तपाईलाई भनौँ कि इरानमा अविवाहित युवती भन्दा सम्बन्ध विच्छेद गर्ने महिलाको संख्या बढिरहेको छ। इरानमा वायु प्रदूषणको अवस्था निकै नाजुक छ। खराब हावाका कारण यहाँ हरेक वर्ष कम्तीमा 27 जनाको मृत्यु हुने गरेको छ। विश्वका हरेक सरकार यसबारे चिन्तित छन्, तर यसमा कुनै परिवर्तन भने आएको छैन। कहिलेकाहीँ यहाँ सास फेर्न पनि गाह्रो हुने गर्दछ। दर्शकवृन्द, यसो त इरान सधैँ विवादमा रहन्छ। यी सबैको बावजुद नेपालको यस देशसँग राम्रो सम्बन्ध छ।
नेपाल र इरान बीचको द्विपक्षीय सम्बन्ध सधैँ आपसी विश्वास र सहयोगमा आधारित रहेको बताइन्छ। नेपाल र इरान असंलग्न आन्दोलन समूह, संयुक्त राष्ट्रसङ्घ लगायत अन्य महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मञ्चमा साझा सरोकारका विभिन्न विषयमा मिलेर काम गरिरहेको पनि बताइने गरिएको छ। यसो त नेपालका धेरै दाजुभाइ तथा दिदीबहिनीहरू वैदेशिक रोजगारका लागि यस देशमा गएका पनि छन्। दर्शकवृन्द, यसो त आज पनि यो देशमा सेटेलाइट टिभीको प्रयोगमा पूर्ण प्रतिबन्ध छ। इरानमा कसैले पनि आफ्नो मनपर्ने च्यानल हेर्न पाउँदैन। यसको मतलब यो मामिलामा उनीहरूको अवस्था पनि उत्तर कोरियाको जस्तै छ, किनभने यहाँको सरकारलाई पश्चिमी च्यानल हेरेर देशका सैनिकहरू बिग्रन सक्छन् भन्ने लाग्छ र त्यसैले यहाँ इन्टरनेटमा पनि सीमा रहेको छ। तपाईँ यहाँ हरेक वेबसाइट चलाउन सक्नुहुन्न। अझ के हो भने गुगललाई इरानमा जासुस साइट पनि मान्ने गरिन्छ। उनीहरूका अनुसार इरानमा बस्दा गुगल चलाउनु भयो भने गुगलले तपाईँको डाटा एक्सट्र्याक्ट गरेको हुन सक्छ भन्ने गरिन्छ। सन् 2012मा इरानका प्रहरी प्रमुखले गुगललाई जासुसीको माध्यम भएको घोषणा गरेका थिए। त्यसैले इरानी सरकारले आफ्नो नियन्त्रणमा रहेको देशमा राष्ट्रिय इन्टरनेट स्थापना गर्न चाहन्छ। यति मात्र होइन, यहाँ सामाजिक सञ्जाल पनि पूर्ण रूपमा प्रतिबन्ध छ। 2013मा नै यहाँको सरकारले फेसबुक र ट्विटर जस्ता ठूला सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको थियो। यस प्रकारको सामाजिक सञ्जाल प्रयोग गरेर देशमा धेरैले विद्रोह गर्न सक्ने यहाँको सरकारलाई लागेको छ। यस्तै इरानमा मदिरा पूर्ण रूपमा प्रतिबन्धित छ। यहाँ रक्सीलाई कसैले पनि खान पाउँदैन। तर चाखलाग्दो कुरा के छ भने यही रक्सी यहाँ अवैध रूपमा बेच्ने गरिन्छ। यहाँ धेरै मानिसहरू दिनरात मादक पदार्थ सेवन गरेर बस्छन्। इरानमा कसैले पनि रक्सी नपिउनु पर्ने नियम बनेको छ, तर यो अवैध काम गरेर यो देशले वर्षेनी 30 करोड डलर कमाउने गर्दछ। यति मात्र होइन, यो देशले कालो गलैँचाको व्यापार पनि गर्छ। यदि विश्वको उत्कृष्ट गलैँचा कुनै पनि देशमा फेला पार्न सकिन्छ भने त्यो इरानी हुन सक्छ। दर्शकवृन्द, हामी तपाईँलाई बताउन चाहन्छौँ कि इरानमा कपडामा प्रतिबन्ध छ। यहाँ के लगाउने र के लगाउन नहुने भन्ने कुरा हरेक व्यक्तिले जान्न जरुरी छ। यहाँका पुरुषले गल्तीले पनि हाफ प्यान्ट लगाउन पाउँदैनन्। यसलाई यहाँ कडा रूपमा निषेध गरिएको छ। यहाँ कसैले भुलवश पनि यस्तो काम गर्यो भने उसलाई जेल पनि हुन सक्छ। यस्तै यहाँका केटीहरूको 9 वर्षभन्दा माथिको उमेर पुगेपछि घर बाहिर निस्कँदा हिजाब लगाउन अनिवार्य गरिएको छ। दर्शकवृन्द, यहाँ प्रत्येक व्यक्तिले 15 वर्षको उमेरदेखि मतदान गर्न पाउँछ। सन् 1970को दशकमा इरानको अवस्था यस्तो थियो कि जहाँको साक्षरता दर मात्र 30% रहेको थियो। तर दर्शकवृन्द, त्यसपछि यो देशले पनि बुझ्यो कि संसारको सबैभन्दा राम्रो लगानी शिक्षा हो भनेर। अहिले यहाँको साक्षरता दर बढेर 98.1% पुगेको छ। दर्शकवृन्द, इरानका मानिसहरू खानपिनका लागि पनि निकै शौखिन हुने गर्दछन्। यहाँ ननभेज खानेहरूका लागि विभिन्न प्रकारका परिकारहरू उपलब्ध हुने गर्दछ। यस्तै इरानी युवतीलाई निकै सुन्दर मानिन्छ। यदि तपाईँ कहिले इरान जानुभयो भने तपाईँले हामीले भनेको कुरा सत्य हो कि होइन थाहा पाउनुहुनेछ। तर यहाँ केटीहरूको पहिरन र जीवनशैलीमा भने केही प्रतिबन्धहरू रहेका छन्। उनीहरूले अनिवार्य बुर्का लगाउनु पर्ने हुन्छ। यहाँ टाइट लुगा लगाउने महिला अपराधको श्रेणीमा पर्छन्। यसका साथै महिलाले आफ्नो श्रीमानलाई शारीरिक सम्पर्क गर्न अस्वीकार गर्न नपाउने कानुन पनि छ। इरानमा महिलाले परपुरुषसँग हात मिलाउनु अपराध मानिन्छ। कुनै महिला कसैसँग हात मिलाएको भेटिएमा पक्राउ पर्न सक्छन्। इरानका महिलाहरूलाई आफ्नो अनुहार देखाउने स्वतन्त्रता भने छ, त्यसैले यसको स्पष्ट अर्थ उनीहरू सुन्दर देखिन चाहन्छन्। दर्शकवृन्द, रोचक कुरा त के छ भने यहाँ बाबुले पनि छोरीसँग बिहे गर्न सक्छन्। इरानमा सन् 2013मा यो कानुन पारित भएको थियो, जस अन्तर्गत कुनै पनि बाबुले धर्मपुत्री छोरीसँग विवाह गर्न सक्छन्। तर यसका लागि शर्त यो हो कि छोरीको उमेर कम्तीमा 13 वर्ष हुनुपर्दछ। दर्शकवृन्द, यो त थियो इरानको बारेमा केही रोचक जानकारी। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै भिडियो राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई सेयर गर्नुहोला भन्दै अर्को श्रृङ्खलामा थप रोचक विषयवस्तुहरू लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।